पवित्र आत्मा बिना कसैले पनि येशू ख्रीष्टलाई परमेश्वर भनिकन विश्वास गर्न सक्दैन। प्रभु परमेश्वर भनेर उसले येशू ख्रीष्टलाई विश्वास गर्नै सक्दैन। त्यो विश्वासीले मात्र गर्न सक्छ। विश्वासीको विषयमा हामी हेर्दैछौँ। आमेन।
आमेन।
बिर्सिसक्नु भयो कि भनेर। विश्वासी भनेको को हो?
आमेन।
मैले त भन्दा म विश्वासी हो भनेर होइन। येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई सोध्नु, तिमीहरू मेरो विषयमा के भन्छ, तपाईँलाई अरूले कसरी चिन्छ होइन? मलाई कहिलेकाहीँ खुसी लाग्छ, म आन्टीको घरमा जान्छु नि, यिनीहरू अनि मान्छेलाई यिनीहरू त विश्वासी हो भनेर सुन्दै हुनुहुन्छ नि होइन? विश्वासी हो है, तर अरूले चाहिँ ए यो त खतम के नाम मात्र भयो विश्वासी कस्तो लाग्ला होइन? येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू डाँडामाथिको ज्योति हो। आमेन। त्यति मात्र हो। हाम्रो सुरुवात कसरी हुन्छ थाहा छ? परमेश्वरले हामीलाई बोलाउनु भयो भने सुन्दै हुनुहुन्छ नि होइन? सुन्दै हुनुहुन्छ? म सानो स्वरले बोल्छु, तपाईँले ठुलो कान फराकिलो कान बनाएर सुन्नुहोस् होइन। मैले ठुलो बनाएँ तर तपाईँले सुन्नु भएन भने केही पनि अर्थ छैन। पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो होइन, त्यो दिनभरि काम गरेँ ज्यालै नलिई हिँडेपछि त्यो खतम भयो नि होइन, बर्बाद भयो, आएको केही अर्थै भएन होइन। वचन सुन्नको लागि हामी यहाँ छौँ। आमेन। अझै सुन्छौँ हामी विश्वासीको विषयमा। अझै हामीसँग लामो समय छ, धेरै कुराहरू सुन्नेछौँ। त्योभन्दा अगाडि हामी केही कुराहरू हेर्नेछौँ। हाम्रो अभिषेक चाहिँ परम पवित्रबाट भएको छ। आमेन।
आमेन।
हेर्नुहोस्, पढौँ है त्यो एउटा पद है, कहाँ पल्टै पल्टै बाइबल फेरि। त्योभन्दा अगाडि हामी प्रेरित 11 अध्यायलाई हेर्नेछौँ, 11:26 पद। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीमा फेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन बनिए। आमेन। विश्वासीलाई अर्को शब्दमा क्रिस्चियन भनिन्छ होइन, अनि कसैले इसाई पनि भनेर चिन्ने गर्छन्। विश्वासीलाई त्यसरी चिन्छन् होइन। कसैले एकदम राम्रो मान्छे, कसैले पास्टर भनेर चिन्छन्, कसैले उहाँ चर्च जानुहुन्छ भनेर चिन्छन्। विभिन्न नामले विश्वासीहरूलाई चिन्ने गरिन्छ। बाइबलले यहाँ भनेको छ 26 पदमा कि हामी चाहिँ क्रिस्चियन। क्रिस्चियन भनेको के हो? येशू ख्रीष्टलाई पछ्याउने। बुझ्यौँ? येशू ख्रीष्टलाई पछ्याउने। म क्रिस्चियन थियो तर मैले येशू ख्रीष्टलाई पछ्याइनँ भने, बाइबलको शिक्षालाई मैले पछ्याउँदिनँ, या पास्टरले मलाई सिकाइराख्नु भएको कुरा मैले पछ्याइनँ भने मलाई विश्वासी भन्ने कि नभन्ने त। त्यहाँनिर सँगै चेलाहरूको बिचमा अर्को एकजना व्यक्ति पनि थियो, त्यसको नाम के हो? यहूदा इस्करियोती, जसलाई विश्वासघाती भनिन्छ। सुन्नुहोस् है, यहाँ विश्वासी र विश्वासघाती पनि छ होइन। त्यो विश्वासघात गर्ने कुराहरूलाई एकदम होसियार हुन्छ। विश्वासी भनेको विश्वास योग्य हुन्छ, इमान्दारी हुन्छ। अनि उसलाई हामी विश्वासी भन्दैनौँ यहूदा इस्करियोतीलाई। उसको स्वभाव कस्तो थियो थाहा छ तपाईँहरूलाई? लोभी थियो, शैतानबाटको थियो, कस्तो कस्तो स्वभाव थियो उसको, हेर्नुहोस् है, धोकेबाज थियो। अरू के थियो तपाईँहरूलाई के थाहा छ त्यसको विषय? राम्रो कुरो के थाहा छ? मलाई राम्रो कुरो एउटा नै आएन, तर राम्रो कुरा थियो। ऊ येशू ख्रीष्टसँग थियो, तर उसले लिएन के कहिले पनि होइन। अनि उसलाई हामी विश्वासी भन्दैनौँ। होला मण्डलीमा कोही आइराखेको हुनसक्छ होइन, सबै कुरामा एक्सपर्ट राम्रो होला, त्यहाँ मलाई भन्यो भनेर नसोच भने होइन, तर त्यहाँ थियो, तर उसले जे लिनु पर्थ्यो त्यो कहिले पनि लिएन, उल्टै धोका दियो भने येशू। त्यो चाहिँ विश्वासी होइन, त्यसलाई हामी विश्वासी भन्दैनौँ। प्रभु भोज लिँदैन, मण्डली आउँदैन, प्रार्थना गर्दैन, बाइबल पढ्दैन, त्यसलाई विश्वासी भन्ने नभन्ने। तर ऊ परम पवित्रबाट अभिषेक भएको छ, ऊ विश्वासी हो। विश्वासी जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, येशू ख्रीष्टलाई उसले पछ्याइराखेको छ, ऊ इमान्दार छ परमेश्वरप्रति, ऊ परमेश्वरप्रति इमान्दार छ, ऊ मण्डलीप्रति इमान्दार छ, ऊ पास्टरप्रति इमान्दार छ, उसँग परमेश्वरप्रतिको एउटा जवाफदेहिता छ उसँग। सुन्दै हुनुहुन्छ नि होइन? ऊ चाहिँ विश्वासी हो, ऊ पवित्र आत्माबाट परमेश्वरबाट ऊ जन्मेको छ। आमेन। कहाँबाट जन्मेको छ ऊ? ऊ परमेश्वरबाट जन्मेको छ। यूहन्ना 1 अध्यायको 12 र 13 पदलाई हेर्नुहोस् त, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। ऊ विश्वासी हो होइन। कतिजनालाई थाहा नै हुँदैन म को हो, को हो, मेरो परिचय के हो के हो, म कहाँबाट आए पनि थाहा छैन, कहाँ जाने पनि थाहा छैन, कहाँ छु पनि थाहा छैन, केही पनि थाहा नै छैन कि होइन। ऊ परमेश्वरबाट के भएको छ? अब जन्मेको छ। उसले सुसमाचार सुनेको छ, उसले येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनी उसले स्वीकार गरेको छ।
सुन्दै हुनुहुन्छ? ऊ परमेश्वरको सन्तान, ऊ मण्डलीमा छ, ऊ ख्रिस्टमा छ, उसले ख्रिस्टलाई पहिरिएको छ हैन, ऊ परमेश्वरबाट अभिषेक गरेको छ। किनभने येशू ख्रिस्ट स्वयं परमेश्वरबाट अभिषिक्त हुनुहुन्छ, उहाँ अभिषिक्त हुनुहुन्छ। अनि क्रिस्चियन भनेपछि ख्रिस्टलाई पछ्याउने हैन, जस्तो अब ऊ पनि अभिषेक भएको छ, ऊ परमेश्वरबाट अभिषेक भएको छ, ऊ परमेश्वरबाट जन्मेको छ। हेर्नुहोस् है, यहाँनिर 13 पदलाई तपाईँले हेर्नुभयो भने ऊ मानिसको इच्छाबाट होइन, शरीरबाट होइन, रगतबाट होइन, तर परमेश्वरबाट ऊ जन्मेको, त्यो हो विश्वासी भनेको। अनि विश्वासीसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ।
Amen.
रोमी 8 अध्यायले त्यही भन्छ होइन, यदि तपाईँसँग होइन परमेश्वरको आत्मा हुनुहुन्न भने त तपाईँ कसरी विश्वासी हुनुभयो होइन? हामीसँग अब जुन दिन हामीले येशू ख्रिस्टलाई विश्वास गर्यौँ त्यही दिन हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बिना कसैले पनि येशू ख्रिस्टलाई परमेश्वर भनिकन विश्वास गर्न सक्दैन। प्रभु परमेश्वर भनेर उसले येशू ख्रिस्टलाई विश्वास गर्नै सक्दैन, त्यो विश्वासीले मात्र गर्न सक्छ होइन। त्यहाँ पुराना करारका विश्वासीहरू छन्, फेरि यहाँ नयाँ करारका पनि विश्वासीहरू छन्। हामी हिब्रू 11 अध्यायमा देख्छौँ जसले परमेश्वरलाई पछ्याए, उनीहरू असफल भए। विश्वासी भन्दैमा ऊ फेरि पर्फेक्ट सबै कुरा, तर ख्रिस्टको रगतले ऊ सिद्ध भएको छ। त्यही भएर हामी पवित्र विवाह गर्छौँ। भन्नुको मतलब के हो? उनीहरूको चाहिँ होइन, उनीहरूको पापलाई येशू ख्रिस्टको रगतले धोएको छ। विश्वासीलाई चाहिँ येशू ख्रिस्टको रगतले धोइएको छ, ऊ चोखो छ, पवित्र छ, उसको नाम अब स्वर्गमा लेखिएको छ, ऊ ढुक्क छ, उसको ग्रिन लाइट बलेको छ होइन, उसलाई रेड लाइटले छेक्दैन।
Amen.
विश्वासी चाहिँ त्यो हो। हामी बाटोमा आउँदाखेरि के अरे रेड लाइट बलेन हामी अगाडि बढ्न सक्दैनौँ, तर हाम्रो चाहिँ ग्रिन लाइट बल्यो। अब हामीलाई त्यो टाउको नभएको शैतानले केही पनि गर्न सक्दैन, डराउनु पर्दैन होइन। टाउको नभएको मान्छे आयो भने कोही नि यहाँ बस्दैन जस्तो लाग्छ नि, सबभन्दा पहिला मै बाहिर पुग्छु होला कि जस्तो पनि लाग्छ मलाई, तर त्यस्तो नहोला होइन। हामीलाई डर छैन, हामी ढुक्क छौँ, हाम्रो नाम स्वर्गमा छ। अब हामीलाई हिजोको कुराले सताउँदैन होइन। कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, विश्वासी भनेको नयाँ सृष्टि हो, उसलाई हिजोको कुराले सताउँदैन। सुन्नुहोस् है, आज धेरै विश्वासीहरूलाई हिजोको कुराले डिप्रेसन भइरहेको छ, आजको कुराले पनि डिप्रेसन भइरहेको छ। के गर्ने होला, आजको दिन पनि त्यसै गयो, हिजो त झन् केही गर्नै सकिनँ, भोलि त के होला मेरो हालत होइन। हिजोको कुराले, आजको कुराले, भोलिको कुराले उसलाई टेन्सनै टेन्सन छ। तर नयाँ सृष्टि होइन, कोही ख्रिस्टमा छ भने ऊ के हो? नयाँ सृष्टि हो।
नयाँ सृष्टि हो।
विश्वासी चाहिँ नयाँ सृष्टि हो। ऊ मरेको थियो, ऊ जिउँदो छ, उसले केही देख्दैन थियो, उसँग अब ज्योति छ, उसँग येशू ख्रिस्ट छ। सुन्दै हुनुहुन्छ नि, उसँग बाटो छ, उसँग सत्य छ, उसँग जीवन छ, उसँग सब थोक छ कि अब उसलाई केही कुराको आवश्यकै छैन भन्न खोज्यो भने त अब उपरान्त जिउने नै ख्रिस्ट हुनुहुन्छ। हेर्नु त के चाहिँदो रहेछ त? बाइबलले के भन्छ, तिमीहरू के अरे सबै आत्मिक आशिषहरूले हामी ख्रिस्टसँगै स्वर्गीय स्थानमा बसाइरहन्छ भन्नुको मतलब मलाई चाहिन्छ भने हो त, अब चाहिने चिज त त्यही रहेछ त, त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
Amen.
विश्वासीलाई आवश्यक पर्दैन भन्ने होइन, आवश्यक पर्छ। पावलले 3 चोटि प्रार्थना गरे, विश्वासी थियो, प्रभु मेरो काँडा हटाइदिनुहोस्, तर उसँग के थियो? मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ।
Mm.
आमेन। तपाईँ र मसँग स्वयं परमेश्वर हुनुहुन्छ भने तपाईँलाई केही चाहिन्छ? अयुबको जीवन याद गर्नुहुन्छ? अयुबसँग धेरै प्रश्न थियो, अनि लास्टमा के भयो थाहा छ? 40, 41, 42 अध्यायलाई पढ्नुभयो भने अयुबले भन्छ प्रभु मसँग धेरै कुरा थियो, समस्यै समस्या बाहेक केही पनि छैन उसको जीवनमा, हामीसँग धेरै राम्रो कुरा छ अहिले, चिन्तै नगर्नुहोस् होइन।
Mm.
उसको आफ्नै शरीरले पनि उसलाई धोका दिइरहेको छ, कनाएर बस्नु परिरहेको छ, श्रीमतीले पनि छोडिदेऊ परमेश्वर भनेको छ, सराप हो परमेश्वरलाई सराप मर तिमी छ त बाँकी के? तर उसले के भन्छ थाहा छ? मसँग थियो परमेश्वर, अब मैले तपाईँलाई देखिसक्यो, मेरो छैन केही पनि। भनेपछि मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मसँग छ, थाहा छ, अनि म चाहिँ दौडिरहन्छु रन्थनी। के बुझेँ त मैले? हामी विश्वासी हौँ, आमेन।